सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube हेरिरहनुहुने सम्पूर्ण साथीहरूलाई। र अहिले बिहानको नेपालको 5, 5:30 लगभग भएको छ र मेरो हातमा चाहिँ अलिकति मत परिणामहरूको विवरण आएको छ र यही विवरण मैले तपाईँहरूलाई विशेष गरेर बताउन चाहेको छु र तपाईँले त्यहाँ थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु पनि भएको होला। अहिले हाम्रो फाकफोक थुम गाउँपालिकाको सातैवटा वडाको मत परिणाम आइसकेको छ र अहिले त्यो सँगसँगै के छ त भन्दाखेरि चुलाचुलीको पनि 1देखि 5सम्म जम्मा 6वटा वडा हो। चुलाचुली गाउँपालिकाको पनि 1देखि 5वटा वडाको मसँग मत परिणाम यहाँनिर मैले प्राप्त गरिसकेको छु। अहिले धेरैजना सामाजिक सञ्जालमा साथीहरू कन्फ्युजन हुन सक्छन् भनेर मैले अलिकति यो मत परिणाम बताउन चाहेँ। र फाकफोक थुम गाउँपालिका 1देखि 7सम्मको कति छ त भन्दाखेरि चाहिँ सूर्यमा 4413, रुखमा 3258, मुढामा 963, घन्टी 645। अब त्यस्तै गरेर चुलाचुलीको 1देखि 5सम्मको मत परिणाम कस्तो आयो त भन्दाखेरि चाहिँ पहिलो सूर्य 3264, दोस्रो मुढा 3095 र तेस्रो रुख 2137 र घन्टी चौथो 517 भयो। र मत परिणामको फाइनल मत नतिजा कति आयो त भन्दाखेरि चाहिँ प्रथम सूर्य भयो है, जम्मा है। फेरि अब फाकफोक थुमको 1देखि 7 र फाकफोक तपाईँको चाहिँ नि चुलाचुलीको 1देखि 5 नम्बरको वाडासम्मको मत परिणाम चाहिँ सूर्यमा 7577, दोस्रो रुख 5395 र चौथो मुढा, यसरी तेस्रो मुढा कति आएको छ भन्दा 3758 र घन्टी चौथो 1169 मत आएको छ साथीहरू। र अब माङ्सेबुङको पनि मत गणना सुरु भएको जानकारी आएको छ। एकैछिन पछाडि, केही छिन समय पछाडि म तपाईँहरूलाई लाइभमा जोड्नेछु। र अहिले चुलाचुलीकोमा दोस्रो स्थान मुढाले प्राप्त गरेको तपाईँहरूलाई मैले जानकारी गराएँ। थोरै मतले अहिले सूर्यले लिड गरिरहेछ, करिबन 100 लगभग 200को भनौँ न, 100 मतको लगभग 200 मतको रेन्जमा, किनभने तपाईँको 3264 र 3095 भनेको ठुलो मत परिणाम चाहिँ होइन, जस थोरै मतले अहिले सूर्यले लिड गरिरहेको छ। अब 7को परिणाम कस्तो आउँछ त्यहाँबाट थाहा हुन्छ र त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। र अहिलेको ताजा अपडेट यो रह्यो, साथीहरूलाई मैले जानकारी गराएँ। र अब टोटल बेलुकीसम्ममा कतिसम्मको मतगणना सकिन्छ फेसबुकमा समीर तामाङ ड्रास्टिक ब्लगमा, युट्युबमा र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु। र 7को आएपछि फेरि म तपाईँहरूलाई थप चाहिँ तपाईँहरूलाई भिडियो पनि पोस्ट गर्नेछु, साथै तपाईँहरूलाई जानकारी पनि गराउनेछु। हामी रातभरि नै यहाँ बसिराख्यौँ, तर यहाँ के छ भन्दाखेरि राति कुनै मत परिणामहरू वाचन भएन, खालि गर्ने मात्रै काम भयो, त्यस्तै भएको थियो। र तपाईँलाई अलिकति मैले सरसर्ती बताउन चाहेँ चुलाचुलीको 1, 2, 3, 4, 5को स्थिति कस्तो कस्तो रह्यो त भन्ने कुरामा है। तपाईँको चाहिँ नि मुढाको 3001, 1 नम्बर वडाको है भने घन्टीको 115, रुखको 501 र सूर्य 614। 2 नम्बरमा मुढाको 301, घन्टी 154, रुख 691 र तपाईँको चाहिँ सूर्य 745। त्यसै गरेर 3 चुलाचुली 3मा मुढा 893, घन्टी 86 र तपाईँको रुख 330 र सूर्य 631। 4 नम्बरमा कस्तो अवस्था रहेको थियो त भन्दाखेरि 4 नम्बरमा 545 के अरे मुढा, घन्टी 60 र तपाईँको रुख 286 र सूर्य 644। त्यस्तै गरेर फेरि चुलाचुली 5मा मुढाको 325, घन्टी 102, रुख 329 र सूर्य 630। ल हेर्नु साथीहरू, यो हिसाबले मतको परिणाम आएको थियो। 5सम्मको आएको छ। अब इलाम क्षेत्र नम्बर 2 को चुलाचुलीको फाकफोक थुम गाउँपालिका, यसरी फाकफोक थुम गाउँपालिका 1 देखि 7 को मत परिणाम मैले वाचन गरेर अगाडि नै भनिसकेँ। अब रह्यो कसरी भन्दाखेरि रह्यो चुलाचुलीको पनि मैले तपाईँलाई 1 2 3 4 5 गरेर मैले तपाईँलाई वडा तरिकाले पनि मैले तपाईँलाई बताइहालेँ। मत परिणाम यो तरिकाले आउँदैछ। अब फाकफोक थुममा फेरि प्रवेश गर्ने कुरा आएको छ साथीहरू। सबैजनाले भिडियोलाई सब्सक्राइब गरिराख्नुहोला। सबै अपडेटहरू म तपाईँहरूलाई दिने बाचा गर्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Samir Tamang drastic vlog YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनिवार्य गर्नुहोला, यानि कि हरेक अपडेटहरू म तपाईँहरूलाई यहाँ दिइरहनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो साथ सपोर्टको लागि मैले जानकारी गराएँ र अन्तिममा एकपटक टोटल मत म तपाईँहरूलाई वाचन गरेर सुनाउने छु। सूर्य प्रथम भएको छ, 7577 आएको छ है। चुलाचुली गाउँपालिका 1 देखि 5 र फाकफोक थुम 1 देखि 7 सम्मको टोटलको कुरा गरिरहेको छु मैले। त्यसै गरेर रुखले दोस्रो स्थान 5395 र तेस्रो स्थान 3798 लिएर मुढाले तेस्रो स्थान र घन्टीले 1162 मत, ए सरी 1169 प्राप्त गरेर चौथो स्थान गरेका छन्। र नि अरू मैले खासै वाचन गरिनँ किनभने एकदमै थोरै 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 मत थियो, त्यही भएर पनि मैले तपाईँहरूलाई त्यो जानकारी गराइनँ। धेरैजना साथीहरूले रातभरि मेसेज गर्नुभएको थियो। म पनि करिबन 3 बजेतिर अलिकति रेस्ट गर्नु पऱ्यो भनेर धेरै मेसेन्जरमा कल आउने र फेसबुकमा मेसेन्जर अनि तपाईँको चाहिँ वाट्सएपमा कल आएको आएकै भयो, यता कल पनि आएको आएकै भयो र मैले अहिलेको ताजा अपडेट चाहिँ तपाईँहरूलाई यसरी मैले जानकारी गराएँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ साथीहरू, आफ्नो विचार कमेन्टमा व्यक्त गरिदिनु होला। र अब 7 र फाकफोक थुमको अनि त्यहाँबाट देउमाई नगरपालिकाको, माई नगरपालिकाको अनि फेरि यता तपाईँको चाहिँ नि इलामको बाँकी नै छ। सायद आज बेलुकासम्ममा धेरै मत परिणामहरू आउन सक्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्दै जाउँ के कस्तो अवस्था रहन्छ। र सबैजना साथीहरूलाई भिडियो हेरिदिनु भयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद। हस्त तपाईँहरूको थोरै जिज्ञासा मेटिएको छ भन्ने मैले ठानेको छु र यति नै भन्न चाहेँ है त। हस् त, लु नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद। भिडियो अपलोड भइरहनेछ, अझ धेरै भिडियोहरूलाई तपाईँलाई म अपलोड गरिरहनेछु है त साथीहरू। ल अवस्था यस्तो आयो है साथीहरू, धन्यवाद।